आदरणीय भक्त सज्जनवृन्द नमस्कार। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले पितृकर्म गर्दा अथवा श्राद्ध गर्दा श्राद्धमा निषिद्ध वस्तु के के हुन्, श्राद्धमा प्रयोग गर्न हुने नहुने पदार्थका विषयमा हेमाद्रीमा उद्धृत ब्रह्मपुराणको भनाइ छ। भैँसी, चौरी गाई, मृग, भेडा, एक खुर हुने घोडा आदि जीव र ऊँटको दुध र दही र घिउमा श्राद्ध वर्जित छ। यसैगरी कसैसँग मागेर ल्याइएका दुध, दही र घिउ पनि वर्जित छ। गुण अथवा सक्खर र मरिच मिसिएको वस्तु, मार्सी धान, दही फाटेको मही र स्वाधीन एवं दहीको कोण मिसिएको मही पनि श्राद्धमा त्याज्य हुन्छ। मार्कण्डेय पुराणमा भनिएको छ, जुन धन घुस आदि अनैतिक कार्यबाट प्राप्त हुन्छ, जुन धन पतित मानिसहरूबाट प्राप्त हुन्छ, जुन धन अन्याय गरेर प्राप्त हुन्छ, जुन धन कन्या बेचेर प्राप्त हुन्छ, जुन धन म मेरा पिता पुर्खाको श्राद्ध गर्दैछु र श्राद्ध कार्यमा सहयोग गर भनी कसैसँग मागेर प्राप्त गरिन्छ, ती सबै धनलाई निन्दित मानिएको छ अथवा वर्जित गरिएको छ। चन्द्रोदयमा शङ्खले भनेका छन्, भुस्त्रीण नामक शाकः कसैको मतमा कलम्बी र कसैको मतमा भौतिक तुलसी अथवा निर्गुण्डी, सिग्रु, सैजन, पालङ्की, पालुङ्गो, मुचुक, करेमुको साग, कुष्माण्ड कुबिन्डो, अलाबु लौका, वार्ता वनभन्टा, कोबिदार कोइरालो, पिप्पली, मरिच, पिण्डमूलक सलगम निर्माण गरिएका सबै पदार्थ, नुन, बाँसको मुना, राजमा, मसुरो, कोदो, कोर्दुसक, वनकोदो, सिमल वा पलासको चोप र वृक्षबाट निस्किने रातो चोप समेत श्राद्धमा वर्जित गरिएको छ। स्मृति सारमा भनिएअनुसार दुधमा नुन, जुठो वस्तुमा घिउ, धोबीले कपडा धुने तीर्थहरूमा स्नान र ताँबोको भाँडामा दुध आदि राखिन्छ भने ती सबै वस्तु मदिरा समान मानिएको छ। त्यस्तै गरेर गौड निबन्ध सागरमा उद्धृत स्मृतिको वचनमा भनिएको छ कि काँसको पात्रमा राखिएको नरिवलको जल, ताँबोको पात्रमा राखिएको मह र ताँबोकै पात्रमा राखिएको गाईको दुधमा यदि घिउ राखिँदैन भने ती सबै वस्तु मदिरा समान हुन्छन्। घिउ बाहेक ताँबोको भाँडोमा राखिएको गोरस मासु समान हुन्छ। गोरस भनेको गाईको जस्तै दुध, दही, घिउ इत्यादि गरिएका चिजबिजहरू ताँबोको भाँडोमा राखिएको छ भने त्यो मासु समान, गोरस मासु समान हुन्छ। ताँबोको पात्रमा राखिएको मासु गाईको मासु समान हुन्छ। ताँबोको भाँडामा राखिएको दही र दुधबाट निस्केका मक्खन ताँबोको भाँडामा राखिँदा दूषित हुँदैनन्। दुध मिसिएको दही र दुधबाट निस्किएको मक्खन ताँबोको भाँडामा राखिँदा दूषित हुँदैन, बुझ्नुहोला। याज्ञवल्क्यले भनेका छन् कि निर्मल गाईलाई तृप्ति प्रदान गर्ने र जमिनमा स्थिर रूपमा रहेको पवित्र जल श्राद्धको निमित्त उपयुक्त मानिएको छ। ब्रह्माण्ड पुराणमा भनिएको छ कि दुर्गन्धयुक्त भएको जल, फिँज भएको जल, नुनिलो जल, माटो मिसिएको जल, गहिरो खाडलको जल जसबाट गाईलाई तृप्ति हुँदैन त्यस्तो जल, रात्रिको समयमा झिकेर ल्याइएको जल र जुन जलाशयका स्वामीले अरूका निमित्त पानी पिउन भनी आज्ञा दिएका छैनन् त्यस्तो जलाशयको जल र दूषित एवं अभोज्य पदार्थले भरिएको जलाशयको जल श्राद्धका लागि सदैव वर्जित छन् अथवा त्याज्य छन्। शुद्धि तत्त्वमा शङ्खले भनेका छन्, शुद्धको स्वामित्वमा रहेको जल, आकाशबाट खसेको जलबाट स्नान, आचमन, दान, देवता एवं पितृको तर्पण गर्न मिल्दैन। हेमाद्री नगरखण्डमा भनिएको छ, श्राद्धमा पाक क्रिया गराउनका लागि पात्रहरूको प्रयोग गर्दा सुवर्ण अथवा सुन, चाँदी, काँस, ताँबो र माटोद्वारा तयार गरिएका सुन्दर, नवीन र सुदृढ पात्रहरूको प्रयोग गर्नुपर्दछ, जसलाई सरसफाइ गरेर प्रयोग गर्नुपर्दछ। राम्ररी नुहाएर द्विजले पवित्र पात्रमा श्राद्धको अन्न पकाउनु पर्दछ। ती पात्र सुवर्ण अथवा सुन आदि धातु र माटोद्वारा बनाइएको हुनुपर्दछ। ती पात्रमा प्वाल हुनु हुँदैन अथवा ती भाँडा कुच्चिएका, प्वाल परेका, टेढामेढा भएका त्यस्तो हुनु हुँदैन। पात्रहरूमा राग आदि कुनै पनि किसिमको पदार्थ लेपन गरिएको हुनु हुँदैन। पहिले अपवित्र वस्तु राखिने गरेका पात्रहरूमा पनि प्रयोग गर्न मिल्दैन। ती पात्रहरू टुटेका फुटेका, नराम्रा फलामका पात्र आदि प्रयोग गर्न हुँदैन। अनि पहिले काममा लिएका माटोका पात्रहरूलाई श्राद्धमा कहिले पनि प्रयोग गर्नु हुँदैन भनेर यसरी विभिन्न धर्मशास्त्र, निर्णय सिन्धु, धर्म सिन्धुहरूले बताइएका प्रसङ्ग आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोमा प्रस्तुत गरेको छु। हजुरहरूलाई कुनै सुझाव, सल्लाह, प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।